लु हल्ला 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 लिएर जाने नि त।
जुल जुल
नमस्कार सबैजनालाई। आज चाहिँ म घुम्न हिँडेको दोस्रो दिनको बिहान। म चाहिँ कहाँ छु भन्नुहुन्छ भन्दाखेरि ट्याक्कै एक्ज्याक्ट रामप्रसाद राई गाउँपालिका 3 चाहिँ यो डाडा खर्क भन्ने ठाउँमा छु। बिहानको समय एकदम चिसो चिसो छ मौसम, एकदम रमाइलो छ। डाडा खर्क नाम रहेको चाहिँ यसैले गर्दा होला, यस्तो यसलाई चाहिँ खर्क भन्छ। यो बाख्रा बस्तीहरू चराउने ठाउँ अथवा यस्तो खरबारी हुन्छ है, खर्क भन्छ, यसैले रहेको होला डाँडा अनि खर्क। ए अगाडि झन् राम्रो खर्क रहेछ ल। डाडा खर्कको विशेषता भनेकै खर्क। म चाहिँ कहाँ आएको भन्दाखेरि मेरो ससुराली गाउँ हो। खासमा मेरो ससुरालीको ससुराबाहरू चाहिँ सानैमा मधेसतिर बसेर जानुभएको हो। यहाँ चाहिँ मेरो बुढीको भदैकोमा आएको हो। अप्ठ्यारो अप्ठ्यारो लाग्छ, भदै हो साइनोले। बुढीले त सजिलै भाइ भनेर बोलाउँछ, मलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो लाग्छ, किनभने हामीभन्दा उमेरमा जेठो हुनुहुन्छ, मभन्दा त्यही अलिकति जेठो मान्छे हुन्छ। यहाँ तल अलिकति पोखरी रहेछ, त्यो खर्कको विशेषता यसो वस्तुहरूलाई चराउनुको लागि होला। यसो एकछिन त्यता पनि जान्छु। म चाहिँ खासमा मर्निङ वाकमा निस्केको हो, एकछिन फ्रेस हौँ भनेर निस्केको। खासमा यहाँलाई ओख्रे पनि भन्छ। ओख्रे बजार पुग्नलाई चाहिँ अलिकति माथि नै रहेछ। यहाँबाट पैदल यात्रामा पनि 1 घन्टा लाग्छ भन्ने कुरा बुझेँ भताइले भन्नुभयो अनुसार। ल यसरी चाहिँ डाँडाको यस्तो खर्कहरूमा चाहिँ प्राय प्राय गाईबस्तुहरूलाई पानी खुवाउनुको लागि आहाल बनाएको हुन्छ। हाम्रै गाउँको ठेट भाषामा चाहिँ तपाईँहरू कहिले नदेख्नु भएको लागि चाहिँ यो पनि सानोतिनो पोखरी नै हो है, देख्न सक्नुहुन्छ। ल म पोखरीको किनारमा छु, तर यो पोखरी होइन, यो चाहिँ आहाल हो। भैँसीले गाईहरूले त प्रायः यस्तो आहालको पानी खाँदैन, विशेष गरी भैँसीको लागि नै भनौँ न, भैँसीको लागि चाहिँ खानको लागि पानी छ। र एकदम पानी त सङ्लो सफाइ रहेछ। हाम्रोतिर त आहाल भन्ने चाहिँ हिलो हिलो भएको फोहोर पानी हुन्थ्यो, त यहाँ त सफाइ रहेछ, अलि लेउहरू छ। सायद यो उम्रेको पानी भन्दा पनि कतैबाट ल्याएको पानी जस्तो छ। ल डाडा खर्कको विशेषता खर्क। यता कुकुर भुक्दैछ, बस्तीहरू टन्नै रहेछ यता पनि। अनि एउटा कुरा तपाईँहरूसँग मलाई सेयर गर्नु मन लाग्यो कि आज एकदम मिठो निन्द्रा लाग्यो। ए ल पानी यता बग्दै आएको रहेछ कि, कतै धारा होला, धाराबाट बग्दै आएको रहेछ। यता सरर आउँदै आएर यो आलमा जम्मा हुने रहेछ यता। र एउटा मिठो अनुभव तपाईँहरूलाई मैले सुनाउनु गइरहेको छु। लगभग लगभग हामी गाडीमै आएको हो, धुले बाटो भए पनि देखिहाल्नुभयो अगाडि एकदमै धुलै धुलो भएर आएको थियौँ हामी। आएपछि अब पाहुनाहरूको सत्कार स्वागत गर्ने परम्परा अनुसार राम्रै खानपिन भयो। लोकल कुखुरा काट्नु भएको थियो, अनि घरमै पालेको घरमै बनाएको घिउ खान दिनुभयो। पचाउन सक्दिनँ कि भन्दै डराइ डराइ भयो भने एक प्लेट भनेको ठुलो चम्चीले 2 चम्ची घिउ, एक कचौरो लोकल कुखुराको मासु अनि यहीँको लोकल चामलको भात खाइयो। अनि गफसफ गर्दा सुत्ने बेलामा लगभग लगभग 9 बजिसकेको थियो। तर एकछिन मोबाइल चलाउने हेर्ने बानी। अर्को कुरा तपाईँलाई मैले भनिहालेँ, यो ठाउँमा गाडीको बाटो पनि छ, गाउँ गाउँ जताततै गाडीको बाटो पुग्छ, तर सबै यस्तो कच्ची बाटो छ। अनि बिजुली बत्ती पनि छ, तर वाइफाई पनि होला प्राय ठाउँ ठाउँमा होला। तर हामी जुन घरमा बस्न आयौँ, पाहुना लाग्न आयौँ, त्यो घरमा चाहिँ सबै कुराको सुविधा भयो भने वाइफाई चाहिँ थिएन। डाटा लिने प्रयास गऱ्यौँ, यहाँ एनटिसी एनसेल दुइटैको त्यति राम्रो डाटा चाहिँ नचल्ने रहेछ। अनि भयो के भन्नुहुन्छ भने पोइन्टमा जाउँ अघि भन्न खोजेको कुरा के हो भन्दाखेरि जब इन्टरनेट नभएपछि, नेट नभएपछि त्यो फेसबुक हेर एकछिन, फेसबुकको रिल स्क्रोल गर, स्क्रोल गर एकछिन, चित्त बुझेन टिकटक, भएन भने युट्युबको भिडियो, युट्युबको सर्ट हेर्दै बसेपछि निन्द्रा नलाग्ने मलाई चाहिँ हो कि। 12 नबजी म सुत्दिनँ थिएँ, एकछिन अनुहार अलिक उज्यालो आएन यता फर्क्नु पऱ्यो। 12 नबजी नसुत्ने, अनि बिहान उठेपछि जिउ भारी भयो जस्तो, बिहान मर्निङ वाक पनि हिँड्न अल्छी लाग्ने। तर आज यति मिठो निन्द्रा लाग्यो है, आज यति मिठो निन्द्रा, आँखा अहिले सुनेको देखिरहेको होला, तर यो उठ्ने बित्तिकै हिँडेको भएर हो। अनि भरे दिउँसोको अनुहार देखिहाल्नुहुन्छ, फ्रेस अनुहार। अनि एकदम मिठो निन्द्रा लाग्यो। अहिले कति बज्यो भन्दाखेरि 5, अहिले छिटो उज्यालो हुन्छ। अहिले 6 बजी म 5 बजे 5:30 उठेर अनि यसरी हल्का घुम्नु पऱ्यो भनेर निस्केको। एकदम रमाइलो रहेछ ठाउँहरू। अनि भन्न खोजेको के भन्दाखेरि टाइममा सुत्नको लागि चाहिँ यो इन्टरनेटको पहुँच भएन भने पनि राम्रो हुने रहेछ। भनेपछि अब हेर्ने गर्ने केही नभएपछि सुत्नै पऱ्यो। फेरि मेन कुरा के भयो भने हामी यहाँ बत्ती निभाएर सुत्यौँ अघि, बाहिर भदैले बाहिर आँगनको लागि त उज्यालो बत्ती बालिदिनु भएकै थियो, ढोकाको चेपबाट मधुरो उज्यालो भित्र छिर्थ्यो। फेरि छोरा बत्ती बालेर सुत्न सक्दैन, बत्ती निभाएर सुत्न सक्दैन क्या। तर हामी आज चाहिँ बत्ती निभाएर सुत्यौँ। सफा कोठा, पत्रिकाले भित्तामा पत्रिका टाँसेर सफा देखिने बनाउनु भएको। यो पहिला हामीले पनि त्यसै गर्थ्यौँ, अनि गाउँको घरमा त्यसै गर्थ्यौँ, हामीले पत्रिका टाँस्थ्यौँ। पत्रिका टाँसेर सफा गरी सफा बेडसिट दुईवटा खाट राख्नु भएको थियो। अनि एउटा खाटमा आमा छोरा सुत्यो, एउटा खाटमा म सुतेँ। तर 10 बजेतिर चाहिँ बत्ती सत्ती निभाएर, कोठाको बत्ती सत्ती निभाएर सुत्ने प्रयास गरियो। छोरा पनि घरमा हुनुहुन्जेली त्यो फ्री फायर अनलाइन गेमहरू खेल्ने, बुढी टिकटक, अहिलेको पोपो लाइभ कि के भन्छ, ओप्पो पोपो, मलाई चाहिँ खासै मन परेन, त्यसमा बिजी हुने। अनि 11-12 त जसरी बजिहाल्ने क्या सुत्ने बेलामा, त्यो राम्रो निन्द्रा पर्दैन थियो, निन्द्रा पुग्दैन थियो। तर आज चाहिँ एकदम मजाले सुत्यो, एकदम आनन्द आयो। यता यहाँ अगाडि के रहेछ अहिले चाहिँ यस्तो छ गाइस, यो जताततै गाउँ गाउँमा अब विकास चाहिँ भइरहेछ। अनि अर्को कुरा पनि तपाईँहरूलाई सेयर गर्न चाहेँ, यो म हिजो भोजपुरदेखि हिँडेको गाडी भोजपुर हुँदै मेरो हिजोको गन्तव्य डाँडा खर्क ओख्रे हुँदै सायद हुर्बु भन्ज्याङ हुँदै उता के अरे मेरो मावलादेखि पारी गाउँ धोत्ले भन्ने ठाउँसम्म पुग्ने रहेछ। तर त्यहाँ पुग्नको लागि बाटो चाहिँ तपाईँ भन्नुहुन्छ भने माकुराको जालो जति हो क्या। प्रत्येक गाउँको प्रत्येक घरमा प्रत्येक गाउँमा घुमेर फेरि अर्को बाटो भेट्नलाई जुन बाटो पनि कनेक्ट हुने क्या, माकुराको जालो जस्तो बाटै बाटो देखेँ मैले चाहिँ, जताततै बाटै बाटो छ। ल यो प्रतीक्षालय बनेको रहेछ। रहेछ उतापट्टि माथिल्लोपट्टि पनि छ, यस्तै छ। र हल्का केही नगरे पनि हिँड्दा हिँड्दा अलिअलि जिउ तातेको छ। यही मौकामा हल्का पुसअप चाहिँ गरिहाल्नु पऱ्यो, जति सक्छु 5 खेप सक्छु कि 2 खेप सक्छु। पहिला त गरिन्थ्यो 50 चोटिसम्म, तर अहिले चाहिँ खासै सकिँदैन, नसके पनि हल्का चाहिँ गरौँ है त। टक्क जिउ सिधा, 1 2 3 4 5 6 7 8 9 10। सक्न चाहिँ अझै पनि सक्थेँ, तर आजलाई यति नै। ऐँसेलु पाकिरहेको छ, ऐँसेलु कसलाई मनपर्छ ऐँसेलु। ल हेर्नु होला, हेर्नु होला, खाना आउनु होला, एकदमै मिठो हुन्छ, एकदम नेचुरल अर्ग्यानिक फलफुल।
एउटा चाहिँ खाइदिनु पऱ्यो जेसुकै होस् बिहानै। धेरै धेरै मिठो छ, एकदम गुलियो रहेछ। डाडा खर्कको ऐसेलु गुराँसको फुल फुल्ने सिजन छ। यो डाँडा प्रायः गुराँसको रुखहरू पनि धेरै देखेँ मैले। यहाँनिर बल्ल बल्ल एउटा फुलेको रुख देखेँ। ल देख्न सक्नुहुन्छ, यो पुरै सानो सानो रुख गुराँसको रुख रहेछ। यो प्रायः जङ्गलहरू यता सबै गुराँस गुराँस अनि पातले सायद यो कटुस र अनि गुराँसको रुखहरू छ। यता देख्नुहुन्छ पुरै चौर देख्नुहुन्छ, चौर। यही हो खर्क भनेको, डाडा खर्कको खर्क। मैले जुन भिडियोमा तपाईँलाई भनेको छु नि, माकुराको जालो जतिकै छ यहाँ गाडीको बाटो चाहिँ सबै घर घरमै गाडीहरू पुग्न सक्छ। दुःखले अब पुरै पिच भएको कालो पत्रे देख्नलाई चाहिँ अब केही वर्ष कुर्नुपर्छ। विकासको क्रममै छौँ हामी। अब यहाँ हेर्दा त दुईवटा बाटो आयो, हेर्नुहोस् है ल, देख्न सक्नुहुन्छ। यो तल्लो बाटो अघि म आएको, यो त माथिल्लो बाटो पनि छ क्या, अर्को बाटो पनि छ यहाँनिर। यो तल्लो बाटो चाहिँ म हाम्रो आफन्तको घरमा, हिजो बास बसेको घरमा पुग्छु भने यता माथि अब कुन गाउँ जाने बाटो हो अथवा कुनै घरहरूमा जाने बाटो होला, त्यस्तै होला। गुराँसै गुराँस छ सबै, गुराँस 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 गुराँस। तर यो धेरै कलरको छैन, यो एकै कलरको, यो के भन्छ यो कलरलाई रातो नै भन्छ कि के भन्छ, गाढा रातो होला। गाढा रातो रङको गुराँस मात्रै देखेँ। उता यो तिनजुरेमा जस्तो रङ्गी बिरङ्गी चाहिँ देखिएन, एकै रङको देखेँ, तर गुराँस चाहिँ टन्नै छ। तिनजुरेमा चाहिँ धेरै कलरको पाउँछ, अनि हाम्रो भोजपुरकै ट्याम्के डाँडामा पनि धेरै कलरको पाउँछ भन्छ। म चाहिँ पुगेको छुइनँ। म घर आइपुगिसकेको छु। अघिको भिडियोभन्दा अहिले फ्रेस देखिरहेको छु नि होइन, अघि आँखा सुन्निएको थियो, अहिले ह्यान्डसम देखिरहेको छु। किन यस्तो लुगामा हिँड्यो भन्नु होला, मैले चाहिँ केही फेर्ने लुगाहरू बोकेको थिइनँ, त्यो भएर जस्तो हिँड्यो घरबाट त्यस्तै मर्निङ वाक पनि त्यसै हिँड्यो, तर एकदम फ्रेस महसुस भइरहेछ, मजा आइरहेछ भनौँ न है। गुड मर्निङ छोरा। यहाँ छ साथी भर्खरै उठेर जुत्ता लाउँदैछ। म कहाँ पुगेर आइसकेँ, म ओख्रे पुगेर आएँ, ओख्रे। ल बेलुका देखाउँदा खासै राम्रो आएको थिएन, अहिले एकदम राम्रो आयो। ल गुड मर्निङ बुढी।
गुड मर्निङ। हामी चाहिँ डाडा खर्कमा छौँ, माइती घरमा। मजा लागिरहेछ मलाई त।
यता केराको रुख, यता बाख्राको रुख, अनि के अरे ओइ अनि ग्याबाहरू सुँगुर पाल्दैन होइन?
कसले भन्यो ग्याबाहरू सुँगुर पाल्दैन भनेर? मुक्तानहरूले चाहिँ पाल्दैन नि। ग्याबाहरूले किन सुँगुर पाल्दैन? ग्याबाहरूले
सुँगुरको खोर छ, सुँगुर। अनि उहाँ ए उहाँ बाबा चाहिँ के धामी भएकोले किन
हजुर
छुनै हुन्न थियो नि त उहाँ बाबाले त।
पाल्नु त पाल्नुहुन्थ्यो पहिले यहाँ त।
हाम्रो त पाल्छ नि।
खानु चाहिँ हुन्न थियो पहिलेदेखि नै।
ए खानु चाहिँ नखाने,
खानु छुनु चाहिँ गर्नुहुन्न थियो।
ए पाल्नु चाहिँ पाल्ने।
हजुर।
अनि होइन, हामी चाहिँ सुँगुरको मासु खायो भने अनि त्यहाँबाट राति राति त्यो तितेपातीले धुनलाई कहाँ धारा थियो नि त हाम्रो, हो त्यहाँ
तितेपातीले अँ
अहिले पनि हामी त्यही भित्र हुन्थ्यौँ न त, भित्र पकाएर खाँदैनौँ, बाहिर खायो र अनि त्यति बेला गएर मात्रै भित्र।
कुद्नु पर्थ्यो। यहाँ पनि त्यसै गर
उहिलेदेखि त्यही छ त नि,
हाम्रो मावलामा पनि त्यस्तै हो,
हो र।
त्यही हो।
क्लानहरूले त्यसै गर्छ।
अनि के अरे सुँगुरको मासु खाएर अनि तितेपाती दलेर अनि बाउको छेउमा मलाई चाहिँ कस्तो लाग्थ्यो भने नि,
अहिले पनि त्यही गर्नुपर्छ हाम्रो यहाँ। बाहिर पकाउँथ्यो त्यतिखेर झन्, भित्र त
सुँगुरको मासु त यहाँ छ त अनि, यहाँ पेटमा छ त अनि, यसले चाहिँ केही गर्दैन भनेको, अँ भन्नु थियो हाँस उठेर।
छुने छुने खानै गर्नुहुन्न थियो आफूले।
त्यो हाम्रो जातिको चाहिँ पहिलादेखि नै बोन धर्म मान्दादेखिको लिएर अहिले बौद्ध धर्म मान्दासम्म पनि त्यही हो क्या, पेटभित्र भएको कुरालाई केही पनि मान्दैन।
हो त,
जस्तै अहिले हामी बौद्ध धर्म मान्छौँ, पहिला बोन मान्थ्यो हाम्रो पुर्खाले। अहिले पनि हामी खानेकुरा टन्न खाएर गुम्बामा पूजा गर्न जान्छौँ जाँदैनौँ? जान्छौँ नि त। तर हिन्दू धर्ममा चाहिँ पूजा गर्न जाँदाखेरि खाली पेट, घरमै पूजा हुँदाखेरि पनि पूजा नसकेसम्म खान पाइँदैन। तर हाम्रो चाहिँ पूजाको बिचबिचमा खान पाइन्छ भने पूजा सुरु गर्नुभन्दा अगाडि खाएर सुरु गर्छ।
पाइँदैन हो त।
पेटभित्रको कुरालाई मतलब राख्दैन क्या। उहिले बाजेहरूले, धामी बाजेहरूले पनि बोनमा पनि त्यही हो, त्यो पेटभित्र पुगेको कुरालाई मतलब हुँदैन।
त्यही त अनि म छक्क पर्थेँ नानी मान्छे। बाहिर चाहिँ छुनु नहुने अरे, हात राम्रोसँग धोएर जानु अरे, भित्र ल्याएर नखानु अरे।
हो
अनि त्यहाँबाट अनि पेटमा लगेर चाहिँ अनि बाबाको छेउमा बस्नु पनि हुने, छुनु पनि हुने।
तिनवटा रहेछ त र? ए अर्को अर्कै रहेछ त्यसको माउ चाहिँ।
एउटा
समाउ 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 समाउ, केही हुँदैन, समाउन केही हुँदैन, समाउन केही हुँदैन। अँ
दुध खान खोज्दैछ।
त्यो दुध खाएकै मौका समाउ न।
त्यो पक्रेर उचाल्नु हुने।
अँ हो गुड। उठाउनु, बोका न बोका न बोका न बोका न, च्यापै समाउ न, उठाउ न।
हजुर।
अँ लिएर जाने नि त। ब्रेकफास्टमा चाहिँ उसिनेको आलु खाइयो, उसिनेको आलु अनि खोर्सानी, आलु खोर्सानी र नुन पिसेको।
आलु र नुनको
अब हामी घुम्न जान आँटेको, घुम्न जानलाई यहाँ तयारी। मामु चाहिँ ब्युटिफुल हुँदैछिन्। फेरि घुम्न जाने चाहिँ कहाँ भन्दा जङ्गल घुम्न जाने।
त्यो माथि
देखाउनुको लागि ब्युटिफुल भएको र सेफ्टीको लागि पो ब्युटिफुल भएको।
जङ्गलको बाँदरहरूलाई देखाउनको लागि मेकअप हुँदैछ।
के अरे गाजल चाहिँ सेफ्टीको लागि हो।
अनि यो त गाजल त मेरो अनि फेभरेट चिज हो, अनि त्यही भएर लगाएको
गाजलले आँखाको सेफ्टीको काम गर्छ, लिपस्टिकले ओठको सेफ्टीको काम गर्छ।
गर्छ।
नाक जस्तो सेप गर्छ नि त।
अहिले चाहिँ हामी जङ्गल भन्दाखेरि पनि यो मान्छेको मामलीको जग्गाहरू छ यहाँनिर, जङ्गलहरू छ, खेतहरू छ, बारीहरू छ, कस्तो भयो भनेर हेर्नको लागि जाने हो।
हामी अहिले एकछिनमा देखाउँछौँ, त्यो डाँडा पनि देखाउँछौँ जङ्गल।
लोहोरो टेकालो लट्ठी।
तपाईँ सुरु गरेको हो? सुरु गरेको हो?
अँ
तपाईँकोबाट दिँदा पनि भइहाल्छ। यसरी हेर्नलाई उँधो घर त अनि त्यत्तिकै उयो हो, त्यो
ल लाग्यो है लाग्यो।
हजुर, त्यहाँ चाहिँ यो।
त बनाएको रहेछ क्यारे त नि, धाराको बाटो थियो।
मलाई कुट्न आँटो गाइस, छोराले मलाई कुट्न आँटो, बचाऊ बचाऊ गाइस।
तलसम्मको छ त, अझै तलसम्म।
कस्तो छ
सक्दैन।
चोर।